जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन?
9 टुक्रा गरेर जोडेको हो।
जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के जिब्रो छुच्चै हो तपाईँको?
तो गेम बजाना पड़ेगा।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नु
चाहिँदैन। म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
सर, हजुरले
केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो। मैले मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ। तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी, चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेर भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
मैले यसपालि टाइगर ब्रुअरी किनेँ र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। त्यो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छ हो। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ?